क्षेत्रका विद्यमान समस्या के हुन्, चुनौती के हुन् र सम्भावना के हुन सक्छन् भन्ने बारेमा सामान्य रूपमा यहाँ प्रश्न खोजिएको हो। अब शिक्षाको सामान्य इतिहास हेर्दाखेरि हामी त्योभन्दा पुरानो जान सक्दैनौँ। शिक्षाको इश्तेहारलाई नै सबैभन्दा पहिलो 1996 माघमा जारी भएको जुद्ध शमशेरको पालाको इश्तेहारलाई नै हामीले पहिलो मान्ने गरेका छौँ। त्योभन्दा पहिला गिरवाण युद्धको पालामा पुस्तकालय चतबी क्या तहबिल के भनेर एउटा चाहिँ जारी भएको रहेछ, नभए चाहिँ खासै छैन। अब अहिले गएर चाहिँ यो प्रारम्भिक बाल विकासको क्षेत्र छ, आधारभूत छ, माध्यमिक छ, मध्यम स्तरीय प्राविधिक शिक्षा छ, सिपमूलक व्यावसायिक शिक्षा तथा तालिम छ, उच्च शिक्षा छ। यसरी हाम्रा शिक्षाका ऊ छन्। यसैमा हामी यो लगानीको पाटोमा जाँदाखेरि पहिला समुदायले लगानी गरेको रहेछ, सरकार पछि जोडिएको रहेछ शिक्षा क्षेत्रमा। यस्तै यस्तै गर्दै गर्दै जाँदाखेरि यो हामी 2010 सालमा जुन आउँछ नेपालमा शिक्षा योजना, यसले मात्रै बल्ल अहिलेको यो दिवा खाजाका कुरा, बालबालिकाहरूको चाहिँ बाल विकासका कुरा, यो कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा 2010 सालमै यति राम्रोसँग कोरेको रहेछ कि त्यस पछाडिका योजनाहरूले पनि त्यो रूपरेखा बोक्न सकेका छैनन्। यसरी अनि त्यसैलाई टेकेर यो 2013 सालमा योजनाबद्ध विकासको थालनी भयो। त्यही बेलादेखि जनशक्ति पनि कसरी विकास गर्ने भनेर आए। अनि त्यस पछाडि त्रिभुवन विश्वविद्यालयहरू स्थापना भयो। अनि शिक्षकहरू विकासको लागि चाहिँ नि यो कलेज के भन्छ, एजुकेसन कलेज भनेर जुन अहिले ताचलमा छ त्यो कलेज चाहिँ नि खडा भएको थियो 2014 सालमै। अनि यसरी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले पनि केही कुराहरू प्रयास गरेको छ 18 सालमा। यसले शिक्षालाई कसरी व्यावहारिक बनाउने, सामाजिक शिक्षालाई कसरी गराउने, यद्यपि चाहिँ नि अब राजनीतिक परिवेश भएको हुनाले बढी पञ्चायतमुखी थियो भनेर भन्न पनि सकिएला, तर कसरी सामाजिकीकरण गर्ने भन्नेमा बढी जोड गरेको छ। अनि यसैले चाहिँ 2020 सालतिर आएर चाहिँ नि अब आधारभूत शिक्षा त अनिवार्य हुनुपर्छ भनेर भनेको छ। यद्यपि त्यो त्यस बेलाको प्राथमिक तह कति भन्ने कुरामा अहिलेसम्म 8 सम्मको जस्तो आधारभूत होइन। हामी 2033 सालसम्म त कक्षा 3 सम्म आधारभूत प्राथमिक थियो, 4 देखि त निमावि नै थियो। यो 45मा आएर मात्रै चेन्ज भएको हो। त्यसले गर्दाखेरि यस्ता रूपरेखाहरूमा हामी हेर्छौँ। अनि अहिलेको शिक्षा तहगत संरचनामा कति छ त भन्दाखेरि विद्यालय शिक्षा भनेको 12 वर्षको रहेछ, आधारभूत तह 8 अनि 4 चाहिँ माध्यमिक तह भनेर। तर यो अहिले शिक्षक व्यवस्थापनको पक्षबाट हेर्दाखेरि यसैमा पनि फरक फरक रहेछन्। 1-5 पढाउने शिक्षक, 6-8 पढाउने शिक्षक, 9-10 पढाउने शिक्षक र 11-12 पढाउने शिक्षक गरेर धन्नै धन्नै 4 किसिमको शिक्षक व्यवस्थापनको दृष्टिकोणले अहिले पनि विज्ञापन खोल्दाखेरि निमावि भनेर खोलिरहेको छ, किनभने ऐनै आउन सकेको छैन आधारभूत भनेर। फेरि आइहाल्यो भने पनि पढाउने शिक्षक खास फरकै हुने होला, किन भन्दा 6 देखि विषयगतको कुरा गरिएछ, त्योभन्दा तलको चाहिँ नि प्राथमिक तहमा सबै विषय पढाउनु पर्छ भन्ने किसिमले राखिएछ। यस्तो ऊ चाहिँ नि छ। अनि अर्को यो पाठ्यक्रम कार्यान्वयनका दृष्टिले फेरि यसलाई अझै अझै बढी छ, 5 किसिमको छ। 1-3 इन्टिग्रेटेड, अनि 4 देखि 5 सम्मको विषयगतै छ फेरि, अनि 6-8 पनि त्यस्तै किसिमले छ, अनि गएर फेरि 9-10 को एउटा किसिमको छ, अनि 11-12 को गर्दाखेरि 5 किसिममा वर्गीकृत छ। शिक्षक 4 किसिमले, यो पाठ्यक्रम 5 किसिमले छ। अनि समग्र अहिले जाँदाखेरि हामी के त भन्दाखेरि आधारभूत शिक्षा भनेको प्राथमिक बाल विकास र शिक्षा, यसलाई आधारभूतभित्र जोडेको पनि छैन, छुट्टै पनि छ। कतिपय ठाउँमा कम्युनिटी सामुदायिक भनेर राखेको पनि छ। अहिले त्यसलाई पुनरावलोकन गरेर सबै स्कुलमा ल्याउने प्रयास चाहिँ भएर अलिकति व्यवस्थित गर्दै गइएको छ। अनि 1-5 को छ, 1-8 को छ, अनि 9-12, 9-12लाई पनि दुई किसिममा बाँडिएको छ। कोही 9-10 मात्रै छन्, कोही 9-12 चलेका स्कुलहरू पनि छन्। अब यसमा पनि सामान्य साधारण शिक्षा जो हामीले जान्ने चाहिँ नि धेरै जसो त्यही नै हो। खको चाहिँ नि प्राविधिक माध्यमिक शिक्षा भनेर अहिले स्कुलहरूमा पनि केही छ र लगभग 400-500 भन्दा बढी 488 या कति स्कुलहरूमा अहिले प्राविधिक शिक्षा पनि पठन पाठन हुने व्यवस्था मिलाइएको छ। अनि यो संस्कृत स्कुलहरू केही हुन्, तर अहिले प्राय नाम मात्रै छन्, मृतावस्था जस्तै भएको छ, लगानी छ, तर संस्कृत स्कुलहरूलाई अलि ध्यान पुग्न सकेको छैन। अनि मध्यम स्तरको यो प्राविधिक शिक्षा ढाँचामा जानुभन्दा पहिले वैकल्पिक शिक्षा धार छ। तर एउटा समस्या के छ भनेपछि सबै स्कुलहरू छन्, खुला विद्यालय छ, वैकल्पिक धारका धार्मिक छन्, सांस्कृतिक धारका शिक्षण संस्थाहरू छन्, तर एउटा समस्या के छ भने यो रात्रि विद्यालय छ। रात्रि विद्यालयहरू राम्रोसँग व्यवस्थित हुन सकेका छैनन्। किन भन्दाखेरि अहिले खुला स्कुल छ, विभिन्न छ, अनि त्यहाँ चाहिँ दरबन्दीका स्रोतहरू र राम्रोसँग शिक्षकहरू बसेका छन्, तर त्यसको सदुपयोग कसरी गर्ने भन्ने कुरामा अहिलेसम्म त्यति राम्रोसँग हुन सकेको छैन। यो रात्रि स्कुलको मुद्दा बहुत गहन रूपमा उठाउनु पर्ने अवस्था छ, किन भन्दा यसको सदुपयोग राम्रोसँग हुन सकेको छैन। अनि अर्को वैकल्पिक धारमा हामी जान्छौँ, गुरुकुल छ, आश्रम, गुरुकुल आश्रम एउटैमा हो, गुम्बा बिहार एउटै हो, मद्रसा छुट्टै अनि चर्च, यस्ता किसिमका। अनि मध्यम स्तरको प्राविधिक तथा व्यावसायिक शिक्षामा हामीले अहिले प्री डिप्लोमा सिपमूलक कोर्स छ र 3 वर्षे डिप्लोमा शैक्षिक योग्यताका कोर्सहरू छन्। तर यो 18 महिने सिपमूलक जुन कोर्स छ अहिले लगभग त्यति रुचिकर भएर मानिसहरू आकर्षित भएर पढ्न लागिरहेका छैनन्। किन भन्दा 3 वर्ष पढ्दाखेरि उसले शैक्षिक योग्यता प्राप्त गरेर ब्याचलरमा जान पाउँछ र त्यो 18 महिना पढ्दाखेरि उसले सिप त सिक्छ, तर योग्यताको मूलक नहुने भएको हुनाले त्यति प्रभावकारी छैन। कतिपयले लगेका स्कुलहरूमा पनि चल्न नसकेको अवस्था छ। अब उच्च शिक्षाको स्थिति हेर्दाखेरि पनि यो स्नातक साधारणतर्फ 4 वर्ष छ, अरू प्राविधिकतर्फ 5 वर्षसम्म छ। अनि यो पिजिडी भन्ने 1 वर्षदेखि 1.5 वर्षसम्मको रहेछ। स्नातकोत्तर त 2 वर्ष प्राय सबैतिर यस्तै देखिन्छ, कोही कोही ठाउँमा 5.5 वर्ष पनि पाइन्छ त्यो ड्युरेसनको हिसाबले हेर्दा कोही प्राविधिकहरूमा। अनि एमफिल 1 वर्ष अनि 1.5 वर्ष, पिएचडी 5 देखि 7 वर्षको बिचमा गर्ने गरेर भएको छ। कसै कसैले 3 वर्षमा पनि हामी सक्छौँ भन्ने पनि होलान्, तर अहिलेसम्म त्यस्तो किसिमको यहाँ आइसकेको छैन। संरचना।